नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा। र आज म हिस्टोरी अफ कम्प्युटर लिएर आइसकेको छु। कम्प्युटरको इतिहास आज म तपाईलाई बताउने गर्छु। हिस्टोरी अफ कम्प्युटर, कम्प्युटरको इतिहास बारेमा आज म कुरो गर्न गइरहेको छु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टीलाई पनि दबाउन नबिर्सिनु होला। हिस्टोरी अफ कम्प्युटर, कम्प्युटरको इतिहास। The history of computer start from the 4000 years ago भनेको छ। कम्प्युटर आजभन्दा 4000 वर्ष अगाडि नै स्टार्ट भएको थियो। History of computer means that the gradual change in the concept of the long period of time भनेको छ। हिस्टोरी अफ कम्प्युटरमा केही न केही चेन्ज हुँदै आइरहेको छ। धेरै लामो समयसम्म कम्प्युटरमा केही न केही चेन्ज हुँदै आइरहेको छ। Around the 5th century, Hindu philosopher developed of the new method of the counting भनेको छ। हिन्दू फिलोसोफरहरूले, हिन्दू दार्शनिकहरूले काउन्ट गर्नका लागि एउटा मेथड बनाएको थियो, जो मेथड रहेको छ 0 to 9। 0 to 9 एउटा सङ्ख्या बनाएको थियो जसले काउन्ट गर्न सक्थ्यो। त्यो सङ्ख्याबाट मान्छेहरूले काउन्ट गर्न सकिन्थ्यो। Counting the number from the 0 to 9 can be perform with the help of the finger भनेको छ। र मान्छेहरूले काउन्ट गर्नका लागि मान्छेहरूले आफ्नो औँलाको युज गर्थे, आफ्नो औँला आफ्नो फिङ्गरको युज गर्ने गरिन्थ्यो, जो 0 देखि 9सम्म सङ्ख्या थियो र आफ्नो औँलाले काउन्ट गरेर कुनै पनि चिज काउन्ट गरेर आफ्नो हिसाब क्यालकुलेसन गर्न सकिन्थ्यो। The develop of the counting start from the development of the simple counting device called abacus भनेको छ। त्यसपछि एउटा डिभाइस बनेको छ, जो डिभाइसको नाम रहेको छ अबकस। अबकस काउन्टिङ गर्नका लागि एउटा बनाएको एउटा डिभाइस हो, त्यसको नाम रहेको छ अबकस। र अब हामी अबकसको बारेमा पढ्दैछौँ। अबकस रहेको छ it is the easily count and the counting device that was developed by the Chinese people भनेको छ। अबकस भनेको एउटा यस्तो डिभाइस हो जो सजिलोसँग काउन्टिङ गर्नका लागि, क्यालकुलेसन गर्नका लागि बनाएको हो, जो चाइनिज पिपुलले बनाएको थियो, चाइनिज मानिसहरूले बनाएको थियो। The abacus was first in the competition in 3000 years ago भनेको छ। अबकस भनेको आजभन्दा 3000 वर्ष अगाडि नै बनेको थियो। It made frame a wooden frame and which there were string and the frame भनेको छ। यो एउटा काठको फ्रेममा बनेको थियो, एउटा काठको फ्रेममा, चार पाठे काठको एउटा फ्रेममा बनेको थियो र यसको स्ट्रिङ सिधा सिधा थियो र त्यसमा पाँचवटा तल गोला थियो भने दुईवटा माथि गोलाको थियो। यसको पिक्चर म अहिले तपाईँलाई देखाउन सक्दिनँ किनकि युट्युबमा पिक्चरबाट कपिराइट आउन सक्छ, सो मैले नदेखाएको। Was made of the wooden frame which the were string भनेको छ र यो एउटा काठमा अवस्थित, एउटा फ्रेममा अवस्थित एउटा मेसिन थियो जसबाट मान्छेहरूले क्यालकुलेसन गर्न सकिन्थ्यो। त्यसपछि म जाँदैछु नेपियर्स बोनमा। तपाईँ हेर्न सक्नुहुन्छ मैले नेपियर्स बोन लिएर आएको छु। सबभन्दा पहिलो बनेको डिभाइस भनेको अबकस हो। दुनियाँमा जति पनि कम्प्युटर बन्नुभन्दा पनि अगाडि, सबभन्दा अगाडि बनेको डिभाइस भनेको अबकस हो। त्यसपछि आउँछ नेपियर्स बोन। नेपियर्स बोन भनेको जोन नेपियरले नेपियर्स बोन बनाएको। नेपियर्स बोन भनेको 1614मा जोन नेपियरले नेपियर्स बोन एउटा डिभाइस बनाएको थियो। त्यो स्कटिस म्याथमेटिसियन जोन नेपियर रहेको छ, त्यो स्कोटिस म्याथमेटिसियन थियो र जो जोन नेपियरले एउटा नेपियर्स बोन बनाएको थियो। यो एउटा लघिथममा आधारित एउटा उपकरण हो। यो लघिथममा आधारित एउटा उपकरण हो जो 1678मा यसलाई बनाएको थियो जोन नेपियरले। र यो भनेको एउटा काठमा अवस्थित नभइकन यो एउटा हड्डी, हड्डी भनेको बोन्समा अवस्थित थियो। जस्तै अबकस एउटा काठमा अवस्थित थियो भने यो नेपियर्स बोन भनेको एउटा हड्डीमा, हड्डी भनेको बोन्समा अवस्थित थियो र बोन्समा यसलाई कोरेर, यो बोन्समा यसलाई कोरेर यसलाई लेखेको थियो र जसबाट मान्छेहरूले त्यो लेखेकोलाई मान्छेहरूले युज गरेर कुनै पनि हिसाब गर्न सकिन्थ्यो र यसबाट सेम अबकस जस्तै क्यालकुलेसन गर्न सकिन्थ्यो र त्यसभन्दा अरू केही फरक मल्टिप्लिकेसन एन्ड एडिसन एन्ड लघिथमको सिस्टमबाट गर्न सकिन्थ्यो। त्यस्तै छ हामीसँग स्लाइड रुल। तपाईँ हेर्न सक्नुहुन्छ स्लाइड रुल। स्लाइड रुल रहेको छ slide rule William Agot. Slide rule भनेको छ विलियम अगोटले यो स्लाइड रुल बनाएको छ। स्लाइड रुल भनेको दुईवटा स्केल हुन्छ स्लाइड रुलमा, दुईवटा स्केल, एउटा सानो स्केल र एउटा ठुलो स्केल र यो एउटा स्केलमा अवस्थित एउटा उपकरण हो। स्केल एउटा सानो स्केल थियो भने एउटा ठुलो स्केल थियो र सो स्केलमा लेखिएको थियो, जसबाट मान्छेहरूले आफ्नो क्यालकुलेसन, डिभाइस, मल्टिप्लाई, सब्सट्र्याक्टहरू आफ्नो हिसाब काउन्टिङहरू गर्न सकिन्थ्यो। र यो भनेको छ after the invention logarithm in the 1617 भनेको छ यो 1617 एडीमा बनाएको थियो, विलियम अगोटले यसलाई बनाएको थियो, जुन भनेको छ 1620मा यो डिभाइस बनिसकेको थियो। र यो डिभाइस भनेको सेम लगरिथमकै आधारमा नेपियर्स बोनकै सिद्धान्तमा यो डिभाइस आधारित थियो र यसबाट पनि सेम क्यालकुलेसन गर्नका लागि, डिभाइस मल्टिप्लाई सब्सट्र्याक्टहरू गर्नका लागि यसको युज हुन्थ्यो। त्यसपछि म जाँदैछु पास्कलाइन क्यालकुलेटर। पास्कलाइन क्यालकुलेटर भनेको छ ब्लेस पास्कलले, फ्रेन्च म्याथमेटिसियन ब्लेस पास्कलले यो 1642मा भनेको छ 1642मा ब्लेस पास्कलले एउटा पास्कलाइन भन्ने उपकरण बनाएको थियो र पास्कलाइन भन्ने एउटा डिभाइस बनाएको थियो, जो ब्लेस पास्कल भनेको 19 वर्षको उमेरमा, ब्लेस पास्कल 19 वर्षको उमेरमा हुँदा ब्लेस पास्कलले एउटा डिभाइस बनाएको थियो, जो डिभाइसको नाम रहेको छ पास्कलाइन क्यालकुलेटर। यो भनेको ब्लेस पास्कलले आफ्नो बुवाको हेल्पिङको लागि यो मेसिन बनाएको थियो र यो मेसिन भनेको ब्लेस पास्कलको बुवा एउटा यो काउन्टिङ गर्ने एउटा कम्पनीमा, जस्तै चुनाव हुन्छ भने त्यो चुनावको जुन काउन्ट हुन्छ त्यस्तो कम्पनीमा यसको बुवा काम गर्ने गरिन्थ्यो। जस्तै हाम्रो नेपालमा पनि जनसङ्ख्या काउन्ट हुन्छ र हरेक 10 वर्षपछि जनसङ्ख्या काउन्ट भएर त्यसको नेपालमा कति जनसङ्ख्या छ भने निकालिन्छ। त्यस्तै पास्कलाइनको बुवा, ब्लेस पास्कलको बुवा एउटा कम्पनीमा काम गरिन्थ्यो र त्यो भनेको पुरा त्यो देशको जनसङ्ख्या काउन्ट भएर त्यसको कति हिसाब आउँथ्यो त्यो देखाउनेमा काम गरिन्थ्यो। र ब्लेस पास्कलको बुवाले काम गर्दाखेरि त्यो हिसाब निकाल्नका लागि गाह्रो हुन्थ्यो र ब्लेस पास्कलले आफ्नो बुवाको लागि, ब्लेस पास्कल 19 वर्षको हुँदा आफ्नो बुवाको हेल्पिङको लागि एउटा डिभाइस बनाइदिएको छ, जो डिभाइसको नाम छ ब्लेस, जो डिभाइसको नाम छ पास्कलाइन। र ब्लेस पास्कल 19 वर्षको हुँदा ब्लेस पास्कलले 1642मा एउटा डिभाइस बनाएको थियो जसको नाम छ पास्कलाइन क्यालकुलेटर। र यसबाट कुनै पनि पञ्च कार्ड भनेको पञ्च कार्ड जस्तै भोट कार्ड, पञ्च कार्ड हुन्छ, यस्तो काउन्ट गर्नका लागि एकदम सजिलो हुन्थ्यो, किनकि एक मिनटमा 200वटा पञ्च कार्डहरू काउन्ट गर्न सकिन्थ्यो। र यसबाट पनि मल्टिप्लाई, सब्सट्र्याक्ट, एड, डिभाइस सम्पूर्ण चिजहरू यसबाट गर्न सकिन्थ्यो। यसबाट कतिसम्म मात्र क्यालकुलेसन गर्न सकिन्थ्यो भनेपछि 9 करोड 99 लाख 99,000सम्म मात्र क्यालकुलेसन गर्न सकिन्थ्यो। 9 करोडभन्दा बढी जनसङ्ख्या काउन्ट गर्न सकिन्थ्यो। 9 करोडभन्दा बढीको कुनै पनि क्यालकुलेसनहरू गर्न सकिन्थेन यो डिभाइसबाट। त्यसपछि आयो नेमनाइज क्यालकुलेटर। तपाईँ हेर्न सक्नुहुन्छ नेमनाइज। It was made of German philosopher Gottfried Wilhelm भनेको छ। गेटफेड विलियमले, जर्मनको एउटा गेटफेड विलियमले लेमनाइज क्यालकुलेटर बनाएको थियो, जो 1671मा बनेको छ। र यसबाट पनि सेम क्यालकुलेसन गर्न सकिन्थ्यो। र यो भनेको एउटा मेसिन थियो र मेसिनमा अवस्थित थियो र यसबाट सेम एउटा ह्यान्डल जस्तो चक्का हुन्थ्यो र त्यो ह्यान्डल जस्तोको चक्कालाई नचाएर जस्तै एकपल्ट नचाउँथ्यो भने एउटा चक्का घुम्थ्यो र आठचोटि नचाउँथ्यो भने आठचोटि चक्का घुम्ने गरिन्थ्यो, जसबाट क्यालकुलेसन गर्न सकिन्थ्यो। सो म यसको पिक्चर त तपाईँलाई देखाउन सक्दिनँ, यसको बारेमा तपाईँलाई म भन्दै गइरहेको छु। त्यसपछि आउँछ डिफरेन्स इन्जिन भनेको छ। यति मेसिन बनिसकेपछि मात्र चार्ल्स बेबेजले दुईटा मेसिन बनाएको थियो र जसको नाम रहेको छ एउटा डिफरेन्स इन्जिन, एउटा एनालिटिकल इन्जिन। एउटा डिफरेन्स इन्जिन रहेको छ भने एउटा एनालिटिकल इन्जिन। त म डिफरेन्स इन्जिनको बारेमा भन्न गइरहेको छु। डिफरेन्स इन्जिन भनेको छ 1822मा डिफरेन्स इन्जिन चार्ल्स बेबेजले बनायो एउटा। चार्ल्स बेबेज भनेको एउटा क्याम्ब्रिज युनिभर्सिटीको प्रोफेसर थियो र क्याम्ब्रिज युनिभर्सिटीमा चार्ल्स बेबेजले प्रोफेसरको रूपमा काम गर्ने गरिन्थ्यो र चार्ल्स बेबेजले एउटा मेसिन बनायो जो डिफरेन्स इन्जिन 1822मा बनायो र यो मेसिन एकदमै युजफुल आएन। यो मेसिन युजफुल नभएको कारणले यो मेसिन पूर्ण रूपमा बन्न सकेन र चार्ल्स बेबेजले यो मेसिनलाई छोडिदियो। त्यसै लगत्तै चार्ल्स बेबेजले एउटा अर्को मेसिन बनायो जसको नाम छ डिफरेन्स इन्जिन। तपाईँ हेर्न सक्नुहुन्छ डिफरेन्स इन्जिन। डिफरेन्स इन्जिन भनेको चार्ल्स बेबेजले बनाएको यो मेसिन हो र चार्ल्स बेबेजले अरू मेसिनहरूभन्दा यसमा डिफरेन्स किसिमको मेसिन बनाएको थिए। यसमा स्टोर गर्न सक्ने क्यापेसिटी, यसमा मिली सेकेन्डमा काम गर्न सक्ने र यसमा स्टोर गर्न सक्ने यसमा प्रोग्रामहरू राख्न सक्ने किसिमको मेसिन बनाएको थियो चार्ल्स बेबेजले, जसको नाम राखेको छ डिफरेन्स इन्जिन। डिफरेन्स इन्जिन भनेको छ 1823मा बनेको थियो। डिफरेन्स इन्जिन भनेको छ 1833मा बनेको थियो र जसबाट सजिलोसँग काम गर्न सकिन्थ्यो र काम गरेको चिजहरू स्टोर गर्न सकिन्थ्यो, राख्न सकिन्थ्यो र यसमा 20 वटा नम्बरसम्मको क्यालकुलेसनहरू गर्न सकिन्थ्यो, डेसिमलहरू निकाल्न सकिन्थ्यो। र चार्ल्स बेबेजले बाइनरी नम्बर सिस्टमको युज गरेको थियो, जसको कारण अहिले पनि कुनै पनि कम्प्युटरहरू बन्छ भने बाइनरी नम्बर सिस्टमलाई हटाएर अर्को कुनै पनि नम्बर सिस्टम थपेको छैन। So Charles father of computer Charles बेबेजलाई नै भन्न गएको छ। सो आजको भिडियो यति नै हो। अर्को भिडियो फेरि अर्को दिन लिएर म आउनेछु। तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो राम्रो लागेको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दबाउन नबिर्सनुहोला। आजको लागि यति नै। अर्को दिनमा नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।